फेरि।
म यहाँ आफ्नो शरीरलाई सन्चो नभएको बहाना पार्छु। गाईले के कस्तो कस्तो किसिमको प्रतिक्रिया जनाउँछ मेरो गाईले, ल हेरौँ है त।
म अहिले यहाँ पाउली, लमजुङ पाउली सर्वोदय सेवा आश्रम ज्येष्ठ नागरिक आश्रममा छु। यस आश्रमका प्रबन्धक श्री लक्ष्मीजीले गाईलाई स्नेह गरेर उहाँले बोलाएर आफू आफू बिरामी भएको अभिनय गरेर गाईलाई चाहिँ गर्नुभयो। गाई उताबाट आइरहेछन् र अनि पछि गाई अब उहाँ बिरामी भएकोलाई उहाँले हेरचाह गर्नको लागि गाई आइरहेकी छन्। अब गाई अब आइसकेछन्। गाईले उहाँलाई सुँघिरहेछन्। उहाँले बिरामी भएको पेट दुखेको अभिनय गर्नुभएको सुनेर गाई उहाँबाट आइन्। गाईप्रतिको उहाँको स्नेह, गाईलाई उहाँले गरेको सेवा र पशुले पनि मान्छेले भन्दा धेरै कुरा बुझ्छ। ल माया गरेर चाटिरहेको छ उहाँलाई ठिक बनाउनको लागि। यो पशुमा आत्मा हुन्छ, इन्द्रिय हुन्छ, मन हुन्छ, तर चाहिँ विवेक हुँदैन भन्छन्। तर मान्छेभन्दा बढी विवेक मैले यहाँ देखेँ। उहाँले अर्को गाईलाई पनि त्यस्तै गरेर बोलाउनु भएको थियो। अर्को गाई पनि आइरहेकी छन् र यो लक्ष्मीजीले उहाँ गाईलाई गरेको एउटा सेवाको प्रतिरूप गाईले चाहिँ एउटा ममत्व देखाएकी छन् र उहाँलाई चाहिँ नि स्नेह गरिरहेकी छन्। उहाँदेखि चाहिँ उहाँको सन्चो नभएको अभिनय गर्दा पनि उहाँले साँच्चै ठानेर गाई आएर उहाँलाई चाटेर गरेर मुसारेर छोडिन् र अर्को गाई पनि उतापट्टि चर्दैछन्। यो सर्वोदय सेवा आश्रम पाउली लमजुङमा हामी छौँ। धन्यवाद।